नमस्कार साथीहरू, आज हामी यस च्यानलमा रियलमी एक्सको अनबक्सिङ गर्न गइरहेका छौँ। यो चाहिँ रियलमी एक्सको अनबक्सिङ मात्र हुनेछ, यसमा अरू खासै केही हुने छैन। हामीले रियलमी एक्सको पहिल्यै सुरु ह्यान्ड्स अन र त्यसको रिभ्यू पहिल्यै दिइसकेका छौँ। ल यो भिडियोमा चाहिँ हामी अनबक्सिङ मात्र गर्छौँ। अब हामी अनबक्सिङ सुरु गर्छौँ है त। ल अब हेरौँ है बक्समा के के छ। बक्स चाहिँ चाइनाबाट अर्डर गरेको हो, नेपालमा लन्च भएको छैन, त्यस कारणले यसमा चाइनिज अक्षरहरूमा छ। अब यसमा चाहिँ अनबक्सिङ गरेर हेरौँ भित्र के के छ है त। अब चाहिँ यसको बक्स खोलौँ के छ यो। पहिला सुरु यो पहेँलो के हो स्टिकर जस्तो हटाइदियो भने यसलाई। अनि त्यसपछि अब बक्स हेर्न सक्नुहुन्छ, रियलमी एक्स लेखेको छ। अब यसलाई खोलौँ, त्यसभित्र के छ। पहिला माथिको ढक्कन खोलिदिउँ है त। ढक्कन खोलेपछि त्यहाँ लेखेको छ रियलमी, तपाईँहरूले देख्न सक्नुहुन्छ। योचोटि बक्स प्याकिङ साह्रै राम्रो गरेको छ। यसभित्र प्लास्टिकको केस छ अनि यहाँ चाहिँ सिम चाहिँ इजेक्टर पिन। अनि त्यसपछि यसलाई चाहिँ साइडमा राखौँ। अनि कभर भने अब युजर म्यानुअलहरू छ, अनि युजर म्यानुअलहरू पनि कसैले पढ्ने होइन। कभर चाहिँ अब यो सिलिकन केस रहेछ, अलि हार्ड छ। यो चाहिँ रियलमीले राम्रो कभर राखे जस्तो छ, प्लास्टिक खालको छ, राम्रो छ यो, खासै अरू फोनको जस्तो डुप्लिकेट छैन। अब यसलाई साइडमा राखिदिउँ। अब कुरा गरौँ है मेन फोनको। यो चाहिँ रियलमी एक्स देख्न सक्नुहुन्छ। योचोटि साह्रै राम्रो फिनिसिङका साथ रियलमी एक्स लन्च भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई पावर अन गरेर चाहिँ साइडमा राखिदिउँ। अनि के के हुन्छ हेरौँ है अरू बक्समा। पहेँलो ढक्कन पनि के छ, एउटा चार्जर। यो चाहिँ रियलमीको फास्ट चार्जर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। रियलमीको अहिले नयाँ भर्जनको फास्ट चार्जर, यसलाई पनि साइडमा राखौँ। र यहाँ चाहिँ टाइप सी केबल रहेछ होइन, यो पनि हेरौँ। टाइप सी अब सबलाई राखौँ अनि हेरौँ है। रियलमीको बक्समा देख्न सकिन्छ हामीले चार्जर, फोन र त्यसको केस देख्न सकिन्छ। अनि युजर म्यानुअलहरू पनि राखेको छ त्यसमा। योचोटि रियलमीले अरू फोनभन्दा योचोटि राम्रो निकालेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। डबल क्यामेरा छ त्यसमा। यसको पुरा भिडियो हेर्नको लागि, यसको रिभ्यूहरू हेर्नको लागि तपाईँले डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। हामीले चाहिँ डिस्क्रिप्सन बक्समा यसको ऊ राखिदिन्छौँ, लिङ्क राखिदिन्छौँ, त्यसमा प्रिभ्यू रिभ्यू सबै छ। त्यसमा यो फोन लिन ठिक हुन्छ कि हुँदैन तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ। अनि यदि हजुरहरूलाई यो च्यानल मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि यो भिडियो, यो फोन कसैले लिनेवाला छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला र यो फोनको बारेमा बताउनुहोला। हस्, धन्यवाद।